दर्शकहरू नमस्कार। देशले राष्ट्रपति विद्या देवी भण्डारीलाई शपथ गराउँदैछ राष्ट्रपतिको रूपमा। 2018 सालमा भोजपुरको गुराँसेमा जन्मिएर 2036 सालदेखि प्रगतिशील विद्यार्थी आन्दोलनबाट राजनीतिक यात्रा आरम्भ गरेकी विद्यादेवी भण्डारी नेपालको दोस्रो राष्ट्रपति र पहिलो महिला राष्ट्रपतिमा विजयी हुन सफल भएकी छिन्। एउटा महिला हुनुको अर्थमा उनले बोकेको दुःखहरू बिसाउँदै सम्पूर्ण नेपाली महिलाहरूको आशीर्वाद बोकेर भण्डारीले शीतल निवाससँग सम्बन्ध गाँसेकी छिन्। उनको यो जितमा आम नेपाली महिलाहरूले समेत गौरवान्वित भएको महसुस गरेका छन्। र सुरुमा राख्न चाहन्छु कि नवनियुक्त राष्ट्रपति विद्या भण्डारी जो देशकै पहिलो महिला राष्ट्रपतिको रूपमा निर्वाचित हुन सफल हुनुभएको छ, को हुन् उनी र उनको राजनीतिक पृष्ठभूमि के छ राख्न चाहन्छु।
को हुन् विद्या भण्डारी? राष्ट्रपतिमा उम्मेदवारी दिएकी एमाले नेत्री विद्या भण्डारी अहिले नेकपा एमालेको उपाध्यक्षको जिम्मेवारीमा छिन्। 2018 सालमा भोजपुरको गुराँसेमा जन्मिएकी भण्डारी 2036 सालदेखि प्रगतिशील विद्यार्थी आन्दोलनमा क्रियाशील हुँदै 2037 सालदेखि तत्कालीन नेकपा मालेमा सङ्गठित भएकी थिइन्। 2039 सालमा तत्कालीन मालेका नेता मदन भण्डारीसँग वैवाहिक सम्बन्धमा बाँधिएकी भण्डारी 2050 सालमा भएको उपनिर्वाचनमा काठमाडौँ 1बाट प्रतिनिधि सभा सदस्यमा अत्यधिक मतका साथ विजयी भएकी थिइन्। 2051 सालमा सम्पन्न मध्यावधि निर्वाचन तथा 2056 सालमा सम्पन्न तेस्रो प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ 2बाट निर्वाचित हुँदै उनले विधि निर्माणमा क्रियाशील भूमिका खेलेकी थिइन्। 2054 सालदेखि अखिल नेपाल महिला संघको अध्यक्षका रूपमा नेपाली महिला आन्दोलनको अगुवाई गर्दै आएकी उनीसँग ट्रेड युनियन आन्दोलनको समेत अनुभव छ। 2054 सालमा सम्पन्न पार्टीको छैटौं महाधिवेशनबाट केन्द्रीय सदस्यका रूपमा पार्टीको नेतृत्वदायी भूमिका सम्हालेकी उनले पार्टीको 8औं र 9औं राष्ट्रिय महाधिवेशनबाट उपाध्यक्षको जिम्मेवारी सम्हालिरहेकी छिन्।
यसरी नेपालको अन्तरिम संसदले 2063 जेठ 16 गते 33% महिला प्रतिनिधित्वको संकल्प प्रस्ताव पारित गरेको थियो। त्यही संकल्पपछि राज्यका हरेक निकायमा 33% महिलाको अनिवार्य उपस्थिति हुनुपर्ने बाध्यकारी स्थिति बन्यो। यो प्रस्ताव संसदमा दर्ता गर्ने व्यक्ति थिइन् तत्कालीन एमाले सांसद विद्यादेवी भण्डारी, जो अहिले पहिलो महिला राष्ट्रपतिका रूपमा निर्वाचित भएकी छिन्। महिला प्रतिनिधित्वको मुद्दालाई संवैधानिक रूपमा स्थापित गर्ने काममा अग्रणी भूमिका खेलेकी उनै भण्डारी बुधबार हिजो नेपालको पहिलो महिला राष्ट्रपति बनेकी छिन्। राज्यका प्रमुख पदहरूमा पुरुष मात्र रहने विगतको अभ्यास तोड्दै भण्डारीले नयाँ इतिहास रचेकी छिन्। एमाले उपाध्यक्षका हैसियतमा सत्तारूढ गठबन्धनका तर्फबाट उम्मेद्वार बनेकी भण्डारी बुधबारबाटै मुलुककै प्रमुख अभिभावक बनेकी छिन्। उनको भूमिका अब बदलिएको छ। सबै दल र जनता उनका लागि उत्तिकै हुनेछन् अब, र उनले नेकपा एमाले जो उनको मूल पार्टी थियो परित्याग गरिसकेकी छिन्। अब जनता र देशको अभिभावक बनेकी छिन् विद्यादेवी भण्डारी। सबै दल अब र जनता उनका लागि उत्तिकै हुनेछन्। पार्टीगत सिद्धान्तभन्दा माथि उठेर सबैलाई समान व्यवहार गर्दै संविधानको संरक्षण गर्नु उनको प्रमुख कर्तव्य भएको छ। 2018 सालमा भोजपुरको सामान्य पाण्डे परिवारमा जन्मिएकी भण्डारी 37 वर्षे लामो राजनैतिक यात्रा पार गर्दै मुलुककै सर्वोच्च पदमा आसीन हुन पुगेकी छिन्। पञ्चायती शासनकै बेला कम्युनिस्ट राजनीतिमा आकर्षित भएकी यिनलाई निष्ठावान महिलाका रूपमा समकालीनहरूले चिन्छन् र उनको जीवनमा धेरै प्रतिकूलताहरू पनि आएका छन्, तर पनि राजनीतिक आन्दोलनप्रतिको निष्ठा कहिल्यै कमजोर भएन। पञ्चायतकालदेखि नै राष्ट्रपति भण्डारी जो अहिले राष्ट्रपति बनेकी छिन्, उनलाई चिनेका नेताहरू कार्यकर्ताहरू भन्ने गर्छन् कि सधैँ सर्वोच्च पदमा पुग्ने हैसियत उनले आफ्नो मेहनतले, आफ्नो लगनशीलताले, इमानदारिताले निर्माण गरेकी थिइन् र आज यो स्थानसम्म आइपुगेकी छिन्। देश, जनता, राजनीतिको अभिभावक बन्ने र देशकै सर्वोच्च निकाय राष्ट्रपति कार्यालयको प्रमुख अथवा देशकै राष्ट्रपति बन्ने अवसरसम्म उनी आइसकेकी छिन्, त्यो बाटो तय गरिसकेकी छिन्। 2035 सालमा भोजपुर क्याम्पसबाट तत्कालीन माले सम्बद्ध युवा लीगबाट सक्रिय राजनीति प्रारम्भ गरेकी भण्डारी राष्ट्रिय राजनीतिमा भने 2050 सालपछि चर्चित र प्रभावशाली बन्न थालेकी थिइन् र अहिले राष्ट्रपति विद्या भण्डारीले शपथ लिँदैछिन्।
सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
राष्ट्रपति पदको
राष्ट्रपति पदको कामकाज
कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमानदारिताका साथ गर्नेछु
इमान्दारिताका साथ गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको
आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई
सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा
जानकारीमा आएको कुरा म
म पदमा बहाल रहँदा वा
पदमा बहाल रहँदा वा नरहँदा
नरहँदा जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
कानुनको पालना गर्दा
कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा
बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि प्रकट वा
प्रकट वा सङ्केत गर्ने छैन।
सङ्केत गर्ने छैन।
धन्यवाद।
नवनिर्वाचित सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूलाई।
अझै बिहिबार दिउँसो 3 बजे प्रधान न्यायाधीश कल्याण श्रेष्ठबाट राष्ट्रपतिका लागि विद्यादेवी भण्डारीले शपथ लिएकी छिन् र देशले राष्ट्रपति विद्या भण्डारीलाई शपथ गराएको छ कि उनले अब संविधानको संरक्षण गर्नुपर्नेछ र अब संविधानको कार्यान्वयनको पक्षमा उनको चुनौतीपूर्ण दिनहरू आजकै मितिबाट सुरु भएको छ। 2035 सालमा भोजपुर क्याम्पसबाट तत्कालीन माले सम्बद्ध युवा लीगबाट सक्रिय राजनीति प्रारम्भ गरेकी भण्डारी राष्ट्रिय राजनीतिमा भने 2050 सालपछि चर्चित र प्रभावशाली बन्न थालेकी हुन्। नेपाली कम्युनिस्ट आन्दोलनमा आदर्श पुरुष मानिने व्यक्तित्व तत्कालीन महासचिव मदन कुमार भण्डारीको दासढुङ्गा दुर्घटनामा निधन भएपछि उनकी श्रीमती विद्याले आफ्ना पतिको राजनीतिक मिसनलाई बोकेर हिँडिन्। मदन भण्डारीले अघि सारेको सिद्धान्त जनताको बहुदलीय जनवादलाई फलाउने फुलाउने काममा विद्याको भूमिका पार्टीमा सक्रिय रह्यो र राष्ट्रपति को यात्रा तय गर्दासम्म उनले यो भूमिका इमान्दारिताका साथ साहसी महिलाको रूपमा निर्वाह गरिन्। विद्यार्थी राजनीतिमै रहेकी भण्डारी र पार्टीमा निकै प्रभाव जमाइसकेका नेता मदन बीच भूमिगत कालमै चिनजान भएको थियो। सङ्गत बढ्दै जाँदा 2039 साल साउन 24 गते मदन भण्डारी र विद्यादेवी भण्डारीको विराटनगरमा विवाह भएको थियो र उनीहरूले भूमिगत राजनीतिकै क्रममा सेल्टरमै विवाह गरेका थिए र विद्या मदनको विवाह समारोहमा अध्यक्षता गरेका एमाले का तत्कालीन महासचिव ईश्वर पोखरेल थिए र त्यति बेलादेखि अहिलेसम्म विद्यादेवी भण्डारीकी एउटै निष्ठा उस्तै निष्ठा रहेको छ, जहाँ सुसंस्कारिक व्यक्तित्वको रूपमा पनि उनी चिनिएकी छिन्। र जब मदन भण्डारीको निधन भयो 2050 सालको उपनिर्वाचनमा विद्यादेवी भण्डारीले काठमाडौँ क्षेत्र नम्बर 1बाट काङ्ग्रेस उम्मेद्वार तथा पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई, जो तत्कालीन नेपाली काङ्ग्रेसका सभापति पनि थिए, उनलाई हराउन सफल भइन्। त्यसपछि विद्यादेवी भण्डारीको चर्चा चुलिन थाल्यो। हामी दृश्यमा देख्छौँ कि निवर्तमान राष्ट्रपति डाक्टर रामवरण यादव, जसले राष्ट्रपति संस्थालाई संस्थागत गर्नको लागि निकै महत्त्वपूर्ण भूमिका खेले। त्यति बेला पहिलो अभ्यास पनि थियो कि डाक्टर रामवरण यादवको राजतन्त्रको समाप्तिसँगै राष्ट्रपति जुन पद्धति थियो त्यसलाई स्थापित गर्नको लागि, यो प्रक्रियालाई स्थापित गर्नको लागि र राष्ट्रपति संस्था कार्यालय जो नेपालको इतिहासमा नौलो थियो, फरक थियो, यसलाई स्थापित गर्न र यो मर्यादालाई जोगाइराख्नको लागि, प्रतिष्ठालाई जोगाइराख्नको लागि र सबै देशवासीलाई समान रूपमा एउटै हैसियतमा जुन भूमिका निर्वाह गर्नुपर्ने हुन्छ, अभिभावकको भूमिका निर्वाह गर्न, त्यसमा पनि डाक्टर यादव निकै सफल भए। दृश्यमा देख्छौँ प्रधानमन्त्री केपी शर्मा ओलीसँगै सभामुख ओमसरी घर्ती मगर र निवर्तमान उपराष्ट्रपति परमानन्द झा पनि यो समारोहमा सहभागी हुनुहुन्छ। र उपराष्ट्रपतिको निर्वाचन शनिबार हुँदैछ र देशले उपराष्ट्रपतिको रूपमा कसलाई प्राप्त गर्नेछ त्यो शनिबार नै थाहा हुनेछ। सँगै हामी दृश्यमा देख्यौँ निवर्तमान राष्ट्रपति उपराष्ट्रपतिसँगै वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीसँगै प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख ओमसरी घर्ती मगर र मुख्य पदहरूमा यसपटक महिलाहरूको वर्चस्व कायम रहेको छ। खास गरी अन्तरिम संसदले 2063 जेठ 16 गते 33% महिला प्रतिनिधित्वको संकल्प प्रस्ताव पारित गरेको थियो। त्यही संकल्पपछि राज्यका हरेक निकायमा 33% महिलाको अनिवार्य उपस्थिति हुनुपर्ने बाध्यकारी स्थिति बन्यो र यो प्रस्ताव संसदमा दर्ता गर्ने व्यक्ति थिइन्, महिला थिइन्, तत्कालीन एमाले सांसद विद्यादेवी भण्डारी र आज उनी राष्ट्रपति पदमा कुर्सीमा आसीन छन्। देशको अभिभावकको रूपमा उनी आफ्नो दिन यात्राहरू सुरुवात गर्दैछिन् र यो चुनौतीपूर्ण घडीमा विद्यादेवी भण्डारी देशको अभिभावक बनेकी छिन् कि देशमा नेपालको संविधान 2072 जारी भएको छ र यो संविधानलाई कार्यान्वयन गर्नुपर्ने चुनौती, ऐन नियम निर्माण गर्नुपर्ने चुनौतीहरू राजनैतिक दल बीचमा छ र ती राजनैतिक दलहरूलाई समन्वय गर्ने र सँगै उनीहरूलाई उनीहरूको कर्तव्य विमुख हुनबाट जोगाउने र सही यात्रामा अगाडि बढाउनको लागि अभिभावकको रूपमा राष्ट्रपति विद्या भण्डारीको भूमिका निकै महत्त्वपूर्ण हुन सक्छ। र 2051 सालको मध्यावधि निर्वाचनमा पनि विद्यादेवी भण्डारीले काठमाडौँ क्षेत्र नम्बर 2बाट काङ्ग्रेसका उम्मेद्वार तथा पूर्व सभामुख दमननाथ ढुङ्गानालाई पराजित गरेकी थिइन्। 2056 सालमा पनि काठमाडौँ क्षेत्र नम्बर 3बाट सांसद बनिन् र मदन भण्डारीसँगको विवाहले मात्र होइन, उनी आफै पनि निकै सक्रिय एक व्यक्तित्व, एक सफल नेतृ थिइन्, इमान्दार नेतृ थिइन्। त्यसैका कारण उनले सफलता हासिल गर्दै गइन् र एमालेकै पुराना नेताहरूले पनि अथवा स्थापित नेताहरूले पनि उनको त्याग, इमान्दारिता, निष्ठा, जनताप्रतिको समर्पणको खुलेरै प्रशंसा गर्ने गर्छन्। आम नागरिक तहमा, जनताको तहमा र अरू राजनैतिक दलका नेताहरूले समेत उनको त्यो समर्पणप्रति नतमस्तक हुन्छन्। यद्यपि उनको राजनीतिक सफलतामा पति मदन भण्डारीको विरासतले पनि धेरै काम गर्यो भनिन्छ र भण्डारीसँग विवाह भएपछि पारिवारिक दायित्व, दुई छोरी हुर्काउन लगायतका जिम्मेवारीले झन्डै एक दशक उनले सक्रिय रूपमा पार्टीको काम गर्न सकिनन् र बीएसम्मको अध्ययन गरेकी भण्डारी पति मदन भण्डारीको निधनपछि भने निरन्तर सक्रिय भइरहन् राजनीतिमा नेकपा एमालेको तर्फबाट र 2054 सालमा जनसङ्ख्या तथा वातावरण मन्त्री बनेकी भण्डारीले 2067 सालमा पहिलो महिला रक्षा मन्त्रीको भूमिका समेत निर्वाह गर्न पुगेकी थिइन्। रक्षा मन्त्री हुँदा सेनामा राम्रो छवि बनाएकी भण्डारी दोस्रो संविधान सभामा समानुपातिक सिटबाट सभासद बनेकी थिइन्। पार्टीमा भने 2054को छैटौँ महाधिवेशनबाट केन्द्रीय सदस्य बनेकी उनी 2059मा पनि त्यही पदमा निर्वाचित भइन्। 2065 र 2071को महाधिवेशनबाट उपाध्यक्ष बनेकी थिइन्। पछिल्लो समय उनी आउँदो महाधिवेशनमा अध्यक्षको आकांक्षा राखेर बिस्तारै आफ्नो सूक्ष्म समूह निर्माणमा तल्लीन थिइन् भनिन्छ। पार्टीभित्र कार्यकर्ताहरू, नेताहरू यस्तै भन्ने गर्छन् र पार्टीभित्रको गुटमा पनि उनी सधैँ केपी शर्मा ओली जो वर्तमान प्रधानमन्त्री पनि छन्, उनीको निरन्तर त्यही समूहमा सक्रिय रहिन् र त्यही समूहभित्र अटाइरहिन्। मदन भण्डारीका अनुयायी ओलीले उनको निधनपछि भण्डारीलाई पार्टीभित्रको राजनैतिक भूमिकामा स्थापित गराउन सहयोग गरेका थिए। पछिल्लो समय भण्डारीलाई राष्ट्रपतिको उम्मेद्वार बनाउन पनि पार्टीभित्र पहिलो प्रस्ताव ओलीले नै राखेका थिए र त्यसो त ओलीलाई पनि भण्डारीले सधैँ सहयोग गरिन्। पार्टीको अध्यक्षदेखि प्रधानमन्त्री बन्ने क्रममा विद्याको पनि सहयोग छ। पार्टीभित्र उनले धेरै लामो समय महिलाका मुद्दाहरूलाई स्थापित गर्ने सवालमा भूमिका खेलिन्, जुन भूमिकाका कारण पार्टी भन्दा बाहिर पनि उनको हैसियत बढेको छ। आम महिला आन्दोलनको अग्रजका रूपमा विद्यादेवी भण्डारीलाई लिने गरिन्छ र आजका अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूलाई हेर्ने हो भने र नेपालको राष्ट्रपति निर्वाचनलाई लिएर उनीहरूले प्रकाशन प्रसारण गरेका न्युजहरूलाई हेर्ने हो भने पनि अन्तर्राष्ट्रिय मिडियाहरूले विद्यादेवी भण्डारीलाई एउटा महिला सशक्तिकरण, महिलाका मुद्दालाई अगाडि बढाउने नेतृत्वको रूपमा प्रस्ट्याएका छन्, त्यस रूपमा एक्सपोजर दिएका छन् इन्टरनेसनल मिडियाहरूले पनि। र आम महिलाको आन्दोलनको अग्रज महिलाको रूपमा र उनकै कारणले गर्दा धेरै मुद्दाहरू, नारीका महिलाका मुद्दाहरूमा सफलता मिलेको भनेर उल्लेख गरिएको छ। र भण्डारीकै जिल्लावासीहरू समेत रहेका भोजपुरका महिलाहरूले पनि उनको हामी एउटा सभासदहरूको नवनियुक्त राष्ट्रपति विद्या भण्डारीप्रतिको दृष्टिकोण के छ राख्दैछौँ।
सम्माननीय राष्ट्रपति रामवरणज्यूले देशलाई नेतृत्व गर्नुभएको मलाई लाग्छ।
छाता ओढाउला भन्ने
एउटा सानो बाइट लिउँदा के चुनौती देख्नुहुन्छ?
होइन, राष्ट्रपतिको सोझै चुनौती केही पनि हुँदैन, किनभने राष्ट्रपति संवैधानिक प्रमुख भए हुनाले सरकारले गरेका कुराहरूलाई नै उहाँले अगाडि बढाउने हो। त्यस हिसाबले नेपालको संविधान अनुसार राष्ट्रपतिको अलगै चुनौती हुँदैन। तर पनि संविधानको पालना, त्यसको राम्रोसँग प्रयोग होस् र विशेष गरी कार्यपालिकाले त्यसको प्रयोग उचित ढङ्गले गरोस् भन्ने कुरामा उहाँको सधैँ सतर्कता र सजगता रहन्छ र त्यो निगरानी चाहिँ रहन्छ र त्यसैमा नै उहाँले आफूलाई चाहिँ निरन्तर क्रियाशील राख्न जरुरी हुन्छ, सजग बनाउन जरुरी हुन्छ भन्ने मलाई लाग्छ।
डाक्टर रामवरण यादवको 7 वर्ष कार्यकाल चाहिँ कस्तो रह्यो तपाईँ?
अनि यो अब नेपालमा गणतन्त्र घोषणा सँगसँगै उहाँ पहिलो राष्ट्रपति भएको हुनाले यो एक प्रकारको सङ्क्रमणकाल थियो। उहाँको कार्यकालको सबैभन्दा ठुलो उपलब्धि भनेको नेपालको संविधानको घोषणा नै हो र त्यो घोषणासम्म पुग्नका लागि धेरै किसिमका उतार चढावहरू भए। ती सबैलाई व्यवस्थित ढङ्गले त्योसम्म पुग्ने हिसाबमा उहाँले बिचबिचमा जुन योगदान गर्नुभयो त्यो नै महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ र यसैलाई उहाँको कार्यकालको विशेष उपलब्धि भन्छु म।
राष्ट्रपतिको चुनौतीहरू चाहिँ के देख्नुहुन्छ तपाईँ?
अब राष्ट्रपति हामीले निर्वाचित गरेका छौँ भर्खरै। वास्तवमा इतिहासमा पहिलोपटक महिला राष्ट्रपति निर्वाचित हुनुभएको छ। यसभन्दा अगाडि चाहिँ मधेसी समुदायबाट राष्ट्रपति हुनुहुन्थ्यो, अहिले चाहिँ महिला समुदायबाट राष्ट्रपति हुनुहुन्छ र यो एउटा चाहिँ गौरव गर्ने विषय हुँदै हो। र जहाँसम्म चाहिँ अब राष्ट्रपतिका चुनौतीका सन्दर्भ छन्, राष्ट्रका सामान्य जे चुनौतीहरू हुन्छन्, राष्ट्रको सबैभन्दा उच्च पदमा बस्ने व्यक्तिका सामान्यमा ती सम्पूर्ण चुनौतीहरू रहन्छन् नै। यद्यपि राष्ट्रपति चाहिँ एक्जिक्युटिभ पद होइन, कार्यकारी पद होइन, सरकारलाई चाहिँ एउटा मार्गदर्शन गर्ने कुरामा, सरकारलाई चाहिँ सहयोग गर्ने कुरामा, नीति निर्देशन दिने कुरामा चाहिँ राष्ट्रपतिको भूमिका रहन्छ। हामीले संविधान कार्यान्वयनको सन्दर्भ छ अथवा चाहिँ हामीले नाकाबन्दी झेल्नु परिरहेको छ, यानि चाहिँ हामीले यो लोकतन्त्रलाई अझै संस्थागत गर्नुपर्नेछ, गणतन्त्रको चाहिँ एउटा अनुभूति चाहिँ गाउँ गाउँसम्म पुर्याउनु छ। त्यस हिसाबले यी तमाम खालका चुनौतीहरू जो राष्ट्रका सामान्यमा छन् ती हाम्रो राष्ट्रपतिका सामान्यमा पनि छन्।
जस्तो मधेसलाई समस्यालाई समाधान गर्नको लागि राष्ट्रपतिको निर्णायक भूमिका पटक पटक हामीले खोजेको पनि अगाडि देखेका थियौँ, कस्तो हुन सक्छ?
एउटा कुरा के भने राष्ट्रपतिले प्रत्यक्ष रूपमा कार्यकारी पदमा रहेको व्यक्तिले जस्तो सक्रियता देखाउन हुँदैन। संविधानले सबैलाई आफ्नो ठाउँमा चाहिँ यथास्थानमा त्यही अनुसारको भूमिका दिएको छ। यसभन्दा अगाडि राष्ट्रपतिले कहिलेकाहीँ अलि त्यो भूमिकाभन्दा अगाडि बढेर सक्रियता देखाउने प्रयास गर्नुभयो। निश्चित रूपमा पनि नवनिर्वाचित राष्ट्रपतिले त्यस्तो चाहिँ अर्घेलो गर्नुहुन्न, त्यस्तो चाहिँ उत्ताउलोपना देखाउनुहुन्न। तर पनि फेरि पनि राष्ट्रपति राष्ट्रको चाहिँ सबैभन्दा शिखरमा बस्ने व्यक्ति हो।
त्यसैले राष्ट्रको अत्यन्त जिम्मेवार ठाउँमा राष्ट्रको चाहिँ एउटा राष्ट्र प्रमुखको हैसियतबाट मधेसका समस्या अथवा चाहिँ अन्य समस्याहरू समाधानका लागि राष्ट्रपतिले चाहिँ एउटा मार्गदर्शकको भूमिका, सहयोगीको भूमिका, सरकारलाई चाहिँ एक किसिमले चाहिँ सहयोग गर्ने भूमिका उहाँले निभाउनुहुन्छ भन्ने मलाई विश्वास छ।
पूर्व राष्ट्रपति डाक्टर यादवको कार्यकालको समीक्षा के के गर्नुहुन्छ? उहाँको राम्रो काम के भयो, नराम्रो काम के भयो?
उहाँ एकदम राष्ट्रवादी मान्छे हो। एउटा बेला उहाँले त्यो अत्यन्त राम्रो छवि बनाउनु भयो। म आफैले यही राष्ट्रपति भवनमा उहाँसँग भेट्दाखेरि एकपटक उहाँले के भन्नुभएको मलाई सम्झना छ भने, प्रकाशजी, मलाई चाहिँ तराईका भन्दा पहाडका मान्छेले मन पराउँछन् अथवा मधेसका भन्दा पहाडका मान्छेले मलाई चाहिँ माया गर्छन्, टोपी लाउनेहरूले मलाई माया गर्छन् भन्नुहुन्थ्यो। अर्थात् त्यसको अर्थ के हो भने मधेसी भएर पनि पहाडका जनताले माया गर्ने एउटा छवि बनाउनु भएको थियो। पछिल्लो समयमा केही विवादित भूमिकाहरू देखिए, जस्तो अलि बढ्ता निश्चित कम्युनिटीका निम्ति चाहिँ बोल्ने, त्यसका निम्ति बढी सक्रियता देखाउने, संविधान निर्माणका सन्दर्भमा उहाँले चाहिँ अलि बढ्ता चाहिँ संविधान ल्याउने कुरामा ढिलाइ गर्ने कुरामा जोड गर्ने जस्ता केही भूमिकाहरू उपयुक्त रहेनन् र बीचबीचमा एउटा कार्यकारीले जस्तो भूमिका उहाँले निभाउनु भयो। एउटा चाहिँ कार्यकारीले जुन ढङ्गले चाहिँ सक्रियता देखाउँछ त्यस्तो खालको सक्रियता देखाउन खोज्नुभयो। ती कुराले चाहिँ उहाँलाई अलिक पछिल्लो अवधिमा जाने बेलामा केही विवादित त बनायो, तर समग्रमा चाहिँ उहाँको कार्यकाल चाहिँ मलाई लाग्छ सुखद रह्यो, सफल रह्यो। उहाँलाई चाहिँ यस अर्थमा चाहिँ धन्यवाद दिनुपर्छ।
जस्तो कटुवाल काण्ड र प्रधान सेनापति काण्डको जुन प्रकरण छ, सबभन्दा विवादित उहाँको त्यही विषय होला। एमाले चाहिँ कसरी लिन्छ?
अब त्यो पनि एउटा इतिहासको कालखण्डमा त्यो खालको घटना पनि घट्यो वास्तवमा। निश्चित रूपमा पनि त्यति बेला नेकपा एमालेलाई अथवा चाहिँ नेपाली कङ्ग्रेसलाई, कतिपय राजनीतिक दलहरूलाई उहाँको सक्रिय भूमिकाले सहयोग पनि भयो होला। तर फेरि पनि राष्ट्रपतिलाई संविधानले जुन मर्यादा दिएको छ, जुन स्थान दिएको छ, त्यो स्थानबाट निभाउने भूमिका त्यो पनि होइन भन्ने मलाई लाग्छ। त्यसको पनि समीक्षा इतिहासले गर्ला। कटुवाल काण्डको कुरा होला अथवा चाहिँ अरू प्रकरणहरूका कुरा होलान्। राष्ट्रपति राष्ट्रपतिको रूपमा, राष्ट्रपति मर्यादित ठाउँमा, राष्ट्रपति सम्मानित ठाउँमा, राष्ट्रपति सबैको अभिभावकको भूमिकामा रहनुपर्छ। विगतमा त्यसमा केही अलि अग्लो होचो भएको भए अबको राष्ट्रपतिले त्यसलाई राम्रोसँग सम्झाउनु हुनेछ। धन्यवाद।
अहिलेको राष्ट्रपतिको चुनौतीहरू के के देख्नुहुन्छ बुदागत रूपमा एक दुई?
अब राष्ट्रपतिको चुनौती पहिला त यो संविधानलाई, जो जारी भएको संविधानलाई लागू गर्ने, यसका कानुनहरू निर्माण गर्ने, त्यसमा सल्लाह सुझावहरू प्रदान गर्ने लगायतका नयाँ संविधानले नयाँ युगको जो सुरुवात गरेको छ त्यो नयाँ युगलाई एउटा ट्र्याक दिने एउटा गम्भीर चुनौती अगाडि छ भन्ने लाग्छ। दोस्रोमा अहिले राष्ट्र अत्यन्त कमजोर छ। यो कमजोर भएको राष्ट्रलाई सबल बनाउनको लागि उहाँको एउटा महत्त्वपूर्ण भूमिका रहन पर्छ र त्यो राष्ट्रपतिको चुनौतीको रूपमा रहेको छ। तेस्रो कुरो, हामीले चाहिँ अहिले कमसेकम 20 वर्षको कार्यकाल चाहिँ सङ्क्रमण काल मात्रै होइन, यो एउटा डिडक्सनको काल हो। ध्वंसात्मक काल अन्त्य गरेर अब निर्माणको कालतिर हामी अगाडि बढ्दैछौँ। निर्माणको युगमा अगाडि बढ्नको लागि प्रगतिशील पुनर्निर्माणतिर मुलुकलाई लिएर जानको लागि उहाँका महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुन्छ भन्ने मलाई यो तिनवटा महत्त्वपूर्ण चुनौती चाहिँ वर्तमान राष्ट्रपतिको चाहिँ छ। र अवसर के छ भन्दाखेरि यो नयाँ संविधान जारी भएको अवस्थामा नयाँ संविधानले एउटा नयाँ दिशानिर्देश गरेर नयाँ समृद्ध मुलुक निर्माण गर्नको लागि जग हाल्नको लागि र एउटा अत्यन्त सुअवसर चाहिँ वर्तमान राष्ट्रपतिको काँधमा आएको छ। र यो इतिहास रचेर जो महिला राष्ट्रपति आउनुभएको छ उहाँको विगतको इतिहासलाई कायम राख्दै मुलुकको सार्वभौम राष्ट्रिय अखण्डताको रक्षा गर्ने चुनौती पनि सँगसँगै छ।
जस्तो डाक्टर यादवको 7 वर्ष कार्यकाल हेर्नुभयो भने सकारात्मक कुरा के भयो, नकारात्मक कुरा के भयो बुदागत रूपमा?
डाक्टर रामवरण यादवको महत्त्वपूर्ण कार्यकाल चाहिँ निर्वाह गर्नुभयो। त्यसमा चाहिँ नि मुलुकलाई अखण्ड राख्नको लागि, अविभाजित राख्नको लागि उहाँको अत्यन्त महत्त्वपूर्ण भूमिका रह्यो। उहाँले चाहिँ नि तपाईँको एउटा चाहिँ नि तपाईँको कुनै पनि विचार र समूहका मानिसहरूप्रति भेदभाव र रङ्गको आधारमा अथवा भेगको आधारमा अथवा पहाडी मधेसीको आधारमा उहाँले कुनै पनि भेदभाव गर्नु भएन। त्यो उहाँबाट सिक्ने अत्यन्त ठुलो महान गुण हो भन्ने मलाई लाग्छ। र नकारात्मक रूपमा चाहिँ नि गएको संविधान सभाको निर्वाचनमा चाहिँ सबैलाई समेट्न सक्नु भएन, जसको कारणले गर्दाखेरि आन्दोलनको एउटा पक्ष चाहिँ जमिनमा छ र त्यसलाई समेट्न नसक्नु उहाँको नकारात्मक पक्ष हो। र पछिल्लो कालमा केही विवादित अभिव्यक्तिहरू त दिनुभयो, तर त्यसले सार्थक रूप लिन सकेन र त्यसरी नदिएको भएदेखि उहाँको अझ सम्मान चाहिँ बढेर जान्थ्यो भन्ने मलाई लाग्छ।
सेनापति काण्डलाई कसरी सम्झिनुहुन्छ?
सेनापति काण्ड अब सेनाको परमाधिपति चाहिँ राष्ट्रपति नै हो। त्यसकारण चाहिँ त्यसलाई मैले सेनापति काण्डमा उहाँले जुन खालको भूमिका अदा गर्नुभयो त्यो एउटा कर्तव्य निर्वाहको क्रममा चाहिँ अदा गरेको भूमिकाको रूपमा मैले लिन्छु।
जस्तो छोराछोरीलाई अलिक बढी पारिवारिक मोह पनि बढ्यो भन्छ।
अब त्यो कतै कतै त्यो देखा पर्यो, त्यो मानवीय अवगुणको रूपमा हामीले त्यसलाई लिनुपर्छ। त्यो अवगुण सहितको राष्ट्रपति हुनुहुन्थ्यो।
राष्ट्रपतिका चुनौतीहरू भनेको अहिले देशमा एक थरी साथीहरू आन्दोलनमा हुनुहुन्छ, छिमेकी राष्ट्रले राम्रो नजरले हेरिरहेको छैन, चारैतिर नाकाबन्दी लागेको छ। त्यसो यसलाई तटस्थ रहेर यो संयोजन गर्नुपर्ने कुराहरू नै मैले चुनौती देखेँ।
डाक्टर यादवको चाहिँ सकारात्मक र नकारात्मक कार्यकाल कस्तो रह्यो, तपाईँहरूले कसरी मूल्याङ्कन?
डाक्टर यादवको सकारात्मक कार्यकाल अब उहाँ बाहिरी रूपमा राजनीतिमा देख्नु भएन, धैर्य रहनुभयो। नकारात्मक भनेको बेला बेलामा यसो राजनीतिक प्राणीहरूलाई अनि जतिसुकै तटस्थ रहे पनि बेला बेला यसो त्यस्ता सङ्केतहरू देखा परे। राष्ट्रपतिले त्यस्तो नगर्दा राम्रो हुन्छ।
अनि सबभन्दा महत्त्वपूर्ण कुरा त उहाँले एउटा राष्ट्रपतिको जिम्मेवारी राम्रो ढङ्गले वहन गर्नुभयो। राष्ट्रपतिको जिम्मेवारी उहाँले राम्रो ढङ्गले वहन गर्नुभयो र केही केही छिटपुट कुराहरूमा अलिकति राजनीतिक रूपले पनि तलमाथिका कुराहरूमा अलिक चासो राख्नुभयो, त्यो चाहिँ त्यति राम्रो पक्ष देखिएन, बाँकी सबै ठिकै नै रह्यो। र अहिले नयाँ राष्ट्रपति जो विद्यादेवी भण्डारी आज सम्माननीय राष्ट्रपतिज्यूमा निर्वाचित हुनुभएको छ, आज शपथ भइसकेको छ। उहाँको अगाडि भनेको चाहिँ एउटा मुलुकमा संविधान नयाँ जारी भएको छ र त्यो संविधान कार्यान्वयनको चुनौती र दोस्रो भनेको हाम्रो भूकम्पबाट प्रभावित एउटा मुलुक बनेको छ र त्यसमा एउटा पुनर्निर्माणमा खेल्नुपर्ने भूमिका र त्यसै गरेर अहिले खास गरी हाम्रो छिमेकी मुलुकहरूसँगको सम्बन्ध अलि तितो बनिरहेको छ, यो सम्बन्धलाई सुधार गर्ने यो तीनवटा महत्त्वपूर्ण जिम्मेवारी मा राष्ट्रपतिज्यूको भूमिका हुनुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँलाई के लाग्छ कि राष्ट्रपतिको चुनौतीहरू के देख्नु भएको छ?
अहिले भर्खरै एउटा नयाँ संविधान जारी भएको छ। यो संविधानको रक्षा गर्ने, विकास गर्ने र प्रयोग गर्ने प्रमुख दायित्व राष्ट्रपतिको काँधमा पनि रहन्छ। राष्ट्रपति एउटा देशको तटस्थ व्यक्ति भएको कारणले गर्दाखेरि अभिभावकीय भूमिका निर्वाह गरेर देशलाई अग्रगतितर्फ अगाडि विकासको बाटोमा लानको निमित्त पनि राष्ट्रपतिको अहम भूमिका रहन्छ।
राष्ट्रपति विद्यादेवी भण्डारीको शपथ कार्यक्रममा सहभागी सांसदहरूले राष्ट्रपति विद्यादेवी भण्डारीको अवसर र चुनौती बारेमा समीक्षा गर्दै थिए र राष्ट्रपति विद्यादेवी भण्डारी यसअघि नेकपा एमालेको महिलाहरूको भागिनी सङ्गठन अखिल नेपाल महिला सङ्घमा लगातार दुई कार्यकाल अध्यक्ष रहेकी थिइन्। उक्त सङ्गठनमा महिलाहरूका धेरै विषयहरूमा राज्यका निकायहरूसम्म भूमिकाहरू खेलेकी थिइन् महिला अधिकारलाई स्थापित गर्नको लागि र उनी ए माओवादीले सुरु गरेको हिंसात्मक आन्दोलनको कट्टर आलोचक पनि बनिन् र सँगै उनी नेकपा एमाले भित्र तत्कालीन नेता अहिलेका प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीको समूहभित्र थिइन् र केपी शर्मा ओली पनि त्यति बेला एकीकृत नेकपा माओवादी र तत्कालीन माओवादीको कट्टर विरोधीका रूपमा परिचित थिए र त्यही समूहमा रहेर माओवादीको आलोचकका रूपमा पनि उनी रहेकी थिइन् र पार्टीभित्र ए माओवादीसँग सहकार्य गर्नुपर्ने विचार आउँदा विरोधमा ओलीलाई साथ दिनेमा उनी पनि एक हुन्थिन् र शान्तिपूर्ण राजनीतिमा ए माओवादी आएपछि अहिले भण्डारीले उनीहरूको समेत मत पाएर राष्ट्रपति बनिन्।
यो निकै इन्ट्रेस्टिङ पक्ष छ र संविधान निर्माणका सवालमा जातीय क्षेत्रीय विखण्डन ल्याउने खालका विचारलाई प्रवेश दिन नहुने पक्षमा पनि उनी दृढ भएर उभिएकी थिइन्। हालै जारी संविधानमा राज्यहरू निर्माण गर्ने क्रममा तराई र पहाडका जिल्ला जोड्नुपर्ने पक्षमा उनले लबिङ गरेकी थिइन्। आफू समेतको सक्रियतामा बनेको नयाँ संविधानको संरक्षण गर्नुपर्ने जिम्मेवारी अब भण्डारीको काँधमा आएको छ। गणतान्त्रिक नेपालको दोस्रो राष्ट्रपति बनेकी भण्डारीले नयाँ संविधानको कार्यान्वयनका जटिलता फुकाउन अभिभावकत्वको भूमिका निर्वाह गर्नुपर्ने चुनौती छ। हिमाल पहाडदेखि तराई मधेससम्मको अभिभावक भएको अनुभूति दिलाउने गरी उनले आफ्ना गतिविधि गर्नुपर्ने हुन्छ अबका दिनहरूमा र निवर्तमान राष्ट्रपतिले राखेको राष्ट्रपति संस्थाको गरिमालाई जोगाई राख्नेदेखि विगतका कतिपय कमी कमजोरीहरूबाट पनि पाठ सिकेर अघि बढ्नुपर्ने जिम्मेवारी पनि राष्ट्रपति विद्यादेवी भण्डारीकै काँधमा छ। राजनीतिक दलहरूले आफू अनुकूल राष्ट्रपतिलाई प्रयोग गर्न खोज्ने विगतमा केही घटनाक्रममा देखिएको छ। त्यही कारण राष्ट्रपतिका गतिविधिको पनि आलोचना हुने गरेका थिए। नवनिर्वाचित राष्ट्रपतिले विगतका यी घटनाहरूबाट कति पाठ सिकेर अघि बढ्न सक्छिन्, त्यसैमा उनको सफलता निर्धारण हुनेछ भनेर विद्यादेवी भण्डारीको शपथ ग्रहण कार्यक्रममा सहभागी सांसदहरूले पनि यस्तै किसिमका प्रतिक्रियाहरू दिइरहेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको दोस्रो राष्ट्रपतिमा एमाले उपाध्यक्ष विद्यादेवी भण्डारी निर्वाचित भएकी छिन्। यही सन्दर्भमा हामी जोडिरहेका छौँ र व्यवस्थापिका संसद भवन नयाँ बानेश्वरमा बुधबार भएको मतदानमा भण्डारी काङ्ग्रेस उम्मेद्वार कुलबहादुर गुरुङलाई पराजित गर्दै राष्ट्रपतिमा निर्वाचित भएकी थिइन्। उनी नेपालको इतिहासमै पहिलो राष्ट्रप्रमुख महिला समेत बनेकी छिन्। र गणतन्त्र नेपालको प्रथम राष्ट्रपतिमा मधेसी समुदायका तत्कालीन काङ्ग्रेस नेता डाक्टर रामवरण यादव चुनिएका थिए। काङ्ग्रेस उम्मेद्वार गुरुङलाई 113 मतले पछि पार्दै भण्डारी दोस्रो राष्ट्रपतिमा निर्वाचित भएकी थिइन्। भण्डारीले बिहिबार पद तथा शपथ तथा गोपनीयताको शपथ लिने तय अहिले गरिएको छ। उनको शपथ भइसकेको छ र राष्ट्रपतिका लागि संसदका दुई ठूला दल काङ्ग्रेस र एमाले आआफ्ना तर्फबाट उम्मेदवारी दर्ता गराएका थिए। र विद्यादेवी भण्डारीले नेपालको इतिहासमा पहिलो महिला राष्ट्रपतिको रूपमा आफ्नो नाम दर्ता गराइसक्नु भएको छ, गराइसकेकी छिन्। र नेपाली राजनीतिका लागि यो नितान्त नौलो परिघटना भए पनि विश्वका धेरै देशहरूमा महिला नेत्रीहरूले देशको नेतृत्व लिइरहेका छन्। विश्व इतिहास हेर्ने हो भने विभिन्न देशहरूमा विभिन्न पटक गरेर 36 जना महिलाहरू राष्ट्रपति बनिसकेका छन् र अहिले पनि नेपाल बाहेक 22 मुलुकहरू महिला प्रमुखहरूले हाँकिरहेका छन्। यसअघि विभिन्न 26 मुलुकमा महिला नेत्रीहरूले राष्ट्र प्रमुखको भूमिका निर्वाह गरिसकेका छन्। तीमध्ये 23 जना निर्वाचित र 8 जना महिलाहरू मनोनित राष्ट्रपति बनेर उनीहरू देशको सबैभन्दा माथिल्लो तहमा पुगेका छन्। त्यसैगरी केही देशहरूमा विभिन्न 5 पटक उत्तराधिकारीको रूपमा तत्कालीन राष्ट्रपतिका श्रीमती र छोरीहरू राष्ट्रपति बनेको इतिहास रहेको छ। विश्वकै पहिलो महिला राष्ट्रपति अर्जेन्टिनाकी आइसाबेल पेरोन हुन्। गणतन्त्र नेपालको दोस्रो राष्ट्रपतिमा नेकपा एमालेकी नेत्री विद्यादेवी भण्डारीको विजयसँगै मुलुकले पहिलो महिला राष्ट्रपति पाएको छ। तर उनको काँधमा निकै ठूलो जिम्मेवारी र चुनौतीसँगै अवसर पनि आएको छ। संविधान सभाबाट संविधान जारी भएपछि राष्ट्रपतिमा निर्वाचित भएकी भण्डारीको सबैभन्दा ठूलो चुनौती भनेको नयाँ संविधानको सफल कार्यान्वयन र त्यसको संरक्षण नै हो। व्यवस्थापिका संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले नै भण्डारीको विपक्षमा मतदान गरेको छ। यससँगै नयाँ संविधानप्रति विमति राख्दै मधेसमा आन्दोलनरत केही मधेस केन्द्रित दलहरूले राष्ट्रपति निर्वाचन प्रक्रिया नै बहिष्कार गरेका छन् र संसदको सबैभन्दा ठूलो दल नै विपक्षमा रहनु र मधेसमा चर्किरहेको आन्दोलनको आगो निभाएर अघि बढ्नु नवनिर्वाचित राष्ट्रपतिको खास चुनौती हुन आउँछ। नयाँ संविधान जारी भएदेखि नै संविधान संशोधनको कुरा उठिरहेको छ। कतिपयले संविधान संशोधन मात्रै नभएर पुनर्लेखन नै हुनुपर्ने माग गरिरहेका छन्। यसर्थ संविधान सभाबाट जारी भएको संविधानको कार्यान्वयन कम्ती चुनौतीपूर्ण छैन। संविधान निर्माण भएपछि पनि अरू थुप्रै ऐन तथा कानुनहरू निर्माण गर्नुपर्ने काम बाँकी नै छ र नयाँ सत्ता समीकरणबाट संसदको पहिलो ठूलो दल नै नेपाली काङ्ग्रेस नै बाहिर छ। यसर्थ कानुन निर्माण गर्नु र त्यसलाई लागू गर्नुपर्ने अहिलेको सत्ता पक्षको चुनौती छ। राष्ट्रपति र प्रधानमन्त्री दुवै संसदको दोस्रो ठूलो दल नेकपा एमालेको पोल्टामा आएको छ र उसलाई तेस्रो ठूलो दल एकीकृत नेकपा माओवादी, चौथो ठूलो दल राप्रपा नेपाल लगायतका दलहरूको समर्थन छ। तर अहिलेको मुलुकको परिस्थिति यस्तो छ कि कोही बाहिर कोही भित्र नभई सबै मिलेर अघि बढ्नुपर्ने अहिलेको राजनीतिक अवस्था छ। राजनीतिक सङ्क्रमण कालबाट पार गर्नको लागि सबै एक ढिक्का भएर सबै राजनीतिक शक्तिहरू एक ठाउँमा आएर अगाडि बढ्नुपर्नेछ। सत्ताको नेतृत्व गरेका कारण सबैलाई मिलाएर अघि बढ्न सत्ता घटक दलहरू सक्षम हुनुपर्छ ताकि संविधान जस्तै नयाँ कानुनहरू पनि दलहरूको सहमतिबाट नै निर्माण होस् र कार्यान्वयन पक्ष जटिल नहोस् भन्नेमा राष्ट्रपति, प्रधानमन्त्री, सत्तापक्षीय दलहरू र सँगै विपक्षी दलहरू पनि, प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसका दलहरू पनि लगायतका दलहरू पनि जिम्मेवार ढङ्गबाट अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। र यहाँनिर राष्ट्रपति विद्यादेवी भण्डारीको अबका चुनौतीहरू के के छन् भन्ने विषयमा हाम्रा टिभी जर्नालिस्टले तयार पारेको रिपोर्ट राख्न चाहन्छु।
व्यवस्थापिका संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसले नै भण्डारीको विपक्षमा मतदान गरेको छ। यससँगै नयाँ संविधानप्रति विमति राख्दै मधेसमा आन्दोलनरत केही मधेस केन्द्रित दलहरूले राष्ट्रपति निर्वाचन प्रक्रिया नै बहिष्कार गरेका छन्। संसदको सबैभन्दा ठूलो दल नै विपक्षमा रहनु र मधेसमा चर्किरहेको आन्दोलनको आगो निभाएर अघि बढ्नु नवनिर्वाचित राष्ट्रपतिको खास चुनौती हो। नयाँ संविधान जारी भएदेखि नै संविधान संशोधनको कुरा उठिरहेको छ। कतिपयले संविधान संशोधन मात्रै नभएर पुनर्लेखन नै हुनपर्ने माग गरिरहेका छन्। यसर्थ संविधान सभाबाट जारी भएको संविधानको सफल कार्यान्वयन कम्ती चुनौतीपूर्ण छैन। संविधान निर्माण भए पनि अरू थुप्रै ऐन तथा कानूनहरू निर्माण गर्ने काम बाँकी नै छ। तर नयाँ समीकरणबाट संसदको पहिलो ठूलो दल नै बाहिर छ। यसर्थ कानून निर्माण गर्नु र त्यसलाई लागू गर्नु पनि अहिलेको सत्ता पक्षको चुनौती हो। राष्ट्रपति र प्रधानमन्त्री दुवै संसदको दोस्रो ठूलो दल नेकपा एमालेको पोल्टामा आएको छ र उसलाई तेस्रो ठूलो दल एकीकृत नेकपा माओवादी, चौथो ठूलो दल राप्रपा नेपाल लगायतका दलहरूले समर्थन गरेका छन्। तर अहिलेको मुलुकको परिस्थिति यस्तो छ, कोही बाहिर कोही भित्र नभई सबै मिलेर अघि बढ्नुपर्नेछ। सत्ताको नेतृत्व गरेका कारण सबैलाई मिलाएर अघि बढ्न सत्ता घटक दलहरू सक्षम हुनुपर्छ, ताकि संविधान जस्तै नयाँ कानूनहरू पनि दलहरूको सहमतिबाट नै निर्माण होस्, कार्यान्वयन जटिल नहोस्। त्यस्तै अहिले मुलुक वैशाख 12 गतेको भूकम्पका कारण क्षतविक्षत छ। सरकारले अब नवनिर्माण र पुनर्निर्माणलाई प्राथमिकता दिन आवश्यक छ र राष्ट्राध्यक्षको हिसाबमा नयाँ राष्ट्रपतिले आफ्नो तर्फबाट प्रभावशाली भूमिका निर्वाह गर्नुपर्छ। संविधान सभाबाट संविधान जारी भएसँगै भारतले गरेको नाकाबन्दीका कारण अहिले नेपाली नागरिकको दैनिकी कठिन भएको छ। नाकाबन्दीको महिना दिन बितिसक्दा पनि सरकारले कुनै ठोस विकल्पको पहल गरेको छैन। भारत सामु शिर नझुकाई आन्तरिक मामिलाको सही व्यवस्थापन गर्नु पनि अहिलेको सत्ता शक्तिको चुनौती हो। समग्रमा विभिन्न आन्दोलनको बलमा प्राप्त राजनीतिक उपलब्धिको रक्षा गर्दै मुलुकलाई समृद्धिको दिशामा अघि बढाउन मुलुकको नेतृत्वकर्ताको भूमिका प्रभावशाली हुनुपर्छ। अनेकन चुनौतीकै बीच भए पनि नेपालमा पहिलो पटक एकजना महिला राष्ट्राध्यक्ष जस्तो गरिमामय ओहदामा पुग्नु सकारात्मक कुरा हो। गम्भीर चुनौतीसँगै सुनौला अवसरहरू पनि लुकेको हुन्छ भने झैँ नयाँ राष्ट्रपति भण्डारीले हरेक चुनौतीको कुशलतापूर्वक सामना गर्न सकुन्। नयाँ राष्ट्रपति विद्यादेवी भण्डारीलाई शुभकामना। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विमल नेपाल, काठमाडौँ।
यो थियो नवनियुक्त राष्ट्रपति विद्यादेवी भण्डारीका चुनौतीसँगै हरेक चुनौतीमा अवसर पनि आएका हुन्छन् र त्यो अवसर भनेको यो संविधानको सफल कार्यान्वयन नै हो र त्यो सफल कार्यान्वयनमा यदि राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो भूमिका प्रदर्शन गर्न सकिन् भने त्यो इतिहासमा सुनौलो अक्षरमा लेखिनेछ। र म केही संसारका त्यस्ता मुलुकहरू जहाँ महिला नेत्रीले नेतृत्व गरेको मुलुकहरूको विषयमा सामग्रीहरू राख्न चाहन्छु र अहिले पनि नेपाल बाहेक 22वटा मुलुकहरू जहाँ महिला प्रमुखहरूले हाँकिरहेका छन्। यसअघि विभिन्न 26 मुलुकमा महिला नेत्रीहरूले राष्ट्र प्रमुखको भूमिका निर्वाह गरिसकेका छन्। तीमध्ये 23 जना निर्वाचित र 8 जना महिलाहरू मनोनित राष्ट्रपति बनेर उनीहरू देशको सबैभन्दा माथिल्लो तहमा पुगेका छन्। त्यसैगरी केही देशहरूमा विभिन्न 5 पटक उत्तराधिकारीको रूपमा तत्कालीन राष्ट्रपतिका श्रीमती र छोरीहरू राष्ट्रपति बनेको इतिहास रहेको छ। विश्वकै पहिलो महिला राष्ट्रपति अर्जेन्टिनाकी आइसाबेल पेरोन हुन् र नेपालमा पछिल्लो पटक सबैभन्दा पछिल्लो पटक नेपालमा पहिलो महिला राष्ट्रपतिको रूपमा विद्यादेवी भण्डारी निर्वाचित हुनुभएको छ। र संसारभरि कसरी हाँकिरहेका छन् महिला नेत्रीहरूले, महिला नेतृत्वहरूले राष्ट्रलाई र के छ संसारमा महिला राष्ट्र प्रमुखहरूको भूमिका, यस विषयमा तयार पारिएको रिपोर्ट राख्न चाहन्छु।
अहिले पनि नेपाल बाहेक 22 मुलुकहरू महिला प्रमुखहरूले हाँकिरहेका छन्। यसअघि विभिन्न 26 मुलुकमा महिला नेत्रीहरूले राष्ट्र प्रमुखको भूमिका निर्वाह गरिसकेका छन्। तीमध्ये 23 जना निर्वाचित र 8 जना महिलाहरू मनोनित राष्ट्र प्रमुख बनेर देशको सबैभन्दा माथिल्लो तहमा पुगेका छन्। त्यसैगरी केही देशहरूमा विभिन्न 5 पटक उत्तराधिकारीका रूपमा तत्कालीन राष्ट्र प्रमुखका श्रीमती र छोरीहरू राष्ट्र प्रमुख बनेको इतिहास रहेको छ। विश्वकै पहिलो महिला राष्ट्रपति अर्जेन्टिनाकी आइसाबेल पेरोन हुन्। आफ्ना पति राष्ट्रपति जुवान पेरोनको कार्यकाल अवधिमा नै निधन भएपछि उनले सन् 1974 को जुलाई महिनादेखि 1976 को मार्चसम्म राष्ट्रपतिका रूपमा सेवा गर्ने अवसर पाएकी थिइन्। यद्यपि विश्वको पहिलो निर्वाचित महिला राष्ट्रपति बन्ने मौका भने आइसल्यान्डकी भिगदिस फिनबोगस्टिरले पाइन्। उनी सन् 1990 देखि 1996 सम्म आइसल्यान्डको राष्ट्रपति रहेकी थिइन्। हालसम्म सबैभन्दा धेरै पटक महिला राष्ट्रपति हुने देश स्विजरल्यान्ड हो। जनवरी 1, 1999मा रुथ ड्रेफस त्यहाँ पहिलो पटक महिला राष्ट्र प्रमुख बनेकी थिइन्। त्यसपछि सन् 2007, 2010, 2011 र 2012मा पनि महिला राष्ट्रपतिहरूले एक एक वर्षे कार्यकाल पूरा गरेका छन्। मनोनित राष्ट्रपति बनाउने प्रचलन अनुसार त्यहाँ कार्यभार सम्हाल्ने क्रममा सन् 2015 को जनवरीमा छैटौं राष्ट्रपति बनेकी सिमोनेट्टा सोमारुगा अहिले पनि पदमै रहेकी छिन्। त्यसैगरी माल्टा, चिली, अर्जेन्टिना, फिलिपिन्स र आयरल्यान्डमा पनि दुई दुई महिला राष्ट्र प्रमुख बनिसकेका छन्। ब्राजिलकी वर्तमान राष्ट्रपति डिल्मा रौसेफ पनि शक्तिशाली र चर्चित राष्ट्रपति मानिन्छन्। यसअघि निकट छिमेकी मुलुक भारतले सन् 2007 को जुलाईमा प्रतिभा पटेल र श्रीलङ्काले सन् 1994मा चन्द्रिका कुमारा तुङ्गालाई महिला राष्ट्र प्रमुखको रूपमा पाइसकेको छ। सन् 2005 को नोभेम्बरदेखि राष्ट्र प्रमुखको जिम्मेवारी सम्हालेकी जर्मन चान्सलर एन्जेला मर्केल हाल पदमा रहेका महिला राष्ट्र प्रमुखहरूमध्ये सबैभन्दा बढी समय कार्यभार सम्हालेकी नेत्री हुन् भने नेपालका प्रथम राष्ट्रपति विद्यादेवी भण्डारी विश्वको हालसम्मकै पछिल्लो महिला राष्ट्र प्रमुख हुनुहुन्छ।
गणतन्त्र नेपालको दोस्रो राष्ट्रपतिमा नेकपा एमालेकी नेत्री विद्यादेवी भण्डारीको विजयसँगै मुलुकले पहिलो महिला राष्ट्रपति पाएको छ। तर उनको काँधमा निकै ठूलो जिम्मेवारी र चुनौती छ। संविधान सभाबाट संविधान जारी भएपछि राष्ट्रपतिमा निर्वाचित भएकी भण्डारीको सबैभन्दा ठूलो चुनौती भनेको नयाँ संविधानको सफल कार्यान्वयन र त्यसको संरक्षण नै हो र व्यवस्थापिका संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले नै भण्डारीको विपक्षमा मतदान गरेको छ। यो सँगै नयाँ संविधानप्रति विमति राख्दै मधेसमा आन्दोलनरत केही मधेस केन्द्रित दलहरूले राष्ट्रपति निर्वाचन प्रक्रिया नै बहिष्कार गरेका छन्। संसदको सबैभन्दा ठूलो दल नै विपक्षमा रहनु र मधेसमा चर्किरहेको आन्दोलनको आगो निभाएर अघि बढ्नु नवनिर्वाचित राष्ट्रपतिको खास चुनौती देखिएको छ। नयाँ संविधान जारी भएदेखि नै संविधान संशोधनको कुरा उठिरहेको छ। कतिपयले संविधान संशोधन मात्रै नभएर पुनर्लेखन नै हुनुपर्ने माग गरिरहेका छन्। यसर्थ संविधान सभाबाट जारी भएको संविधानको कार्यान्वयन कम्ती चुनौतीपूर्ण छैन। संविधान निर्माण भएपछि अरू थुप्रै ऐन तथा कानुनहरू निर्माण गर्नुपर्ने काम बाँकी नै छ। तर नयाँ सत्ता समीकरणबाट संसदको पहिलो ठूलो दल नै नेपाली काङ्ग्रेस नै बाहिर छ। यसर्थ कानुन निर्माण गर्नु र त्यसलाई लागू गर्नुपर्ने अहिलेको सत्तापक्षको चुनौती हो। राष्ट्रपति र प्रधानमन्त्री दुवै संसदको ठूलो दल नेकपा, दोस्रो ठूलो दल नेकपा एमालेको पोल्टामा आएको छ र उसलाई तेस्रो ठूलो दल एकीकृत नेकपा माओवादी, चौथो ठूलो दल राप्रपा नेपाल लगायतका दलहरूले समर्थन गरेका छन्। तर अहिलेको मुलुकको परिस्थिति यस्तो छ कि कोही बाहिर कोही भित्र नभई सबै मिलेर अघि बढ्नुपर्ने हुनेछ। सत्ताको नेतृत्व गरेका कारण सबैलाई मिलाएर अघि बढ्न सत्ता घटक दलहरू सक्षम हुनुपर्छ ताकि संविधान जस्तै नयाँ कानुनहरू पनि दलहरूको सहमतिबाट नै निर्माण होस्, कार्यान्वयन जटिल नहोस्। त्यस्तै अहिले मुलुक वैशाख 12 गतेको भूकम्पका कारण क्षत विक्षत छ।
सरकारले अब नवनिर्माण र पुनर्निर्माणलाई प्राथमिकता दिन आवश्यक छ र राष्ट्र अध्यक्षको हिसाबमा नयाँ राष्ट्रपतिले आफ्नो तर्फबाट प्रभावशाली भूमिका निर्वाह गर्नुपर्छ। संविधान सभाबाट संविधान जारी भएसँगै भारतले नेपालमा गरेको नाकाबन्दीका कारण अहिले समग्र नेपाली को दैनिकी कठिन पूर्ण भएको छ। नाकाबन्दीको 2 महिना बितिसक्दा पनि सरकारले कुनै ठोस विकल्पको पहल गरेको छैन। भारतका सामु शिर नझुकाई आन्तरिक मामिलाको सही व्यवस्थापन गर्नु पनि अहिलेको सत्ता शक्तिको चुनौतीपूर्ण अवस्था हो, घडी हो, जसमा राष्ट्रपति विद्यादेवी भण्डारी पनि जोडिन आउँछिन्। समग्रमा विभिन्न आन्दोलनको बलमा प्राप्त राजनीतिक उपलब्धिको रक्षा गर्दै मुलुकलाई समृद्धिको दिशामा अघि बढाउन मुलुकको नेतृत्वकर्ताको भूमिका प्रभावशाली हुनुपर्छ। अनेकन चुनौतीका बीच भए पनि नेपालमा पहिलो पटक एकजना महिला राष्ट्र अध्यक्ष जस्तो गरिमामय ओहदामा पुग्नु सकारात्मक कुरा हो। गम्भीर चुनौतीसँगै सुनौला अवसरहरू पनि खुलेका हुन्छन् भने नयाँ राष्ट्रपति विद्यादेवी भण्डारीले हरेक चुनौतीको कुशलतापूर्वक सामना गर्न सक्छिन्। नयाँ राष्ट्रपति विद्यादेवी भण्डारीलाई त्यो किसिमको चुनौती सामना गर्ने शक्ति प्राप्त होस् भन्ने शुभकामना छाड्दै आजको यो कार्यक्रमबाट हामी बिदा लिन चाहन्छौँ। निरन्तर न्युजमा छौँ। नमस्ते।
Issues of the Day का साथमा जगदम्बा स्टिल, देशको मेरो।